यो तपाईँले देखिराख्नु भएको छ, यो फिर्के खोलाबाट निस्केको बाँध हो यो, जहाँ हामी छौँ यति बेला। अहिले बिहानको लगभग 7 बजिसकेको छ र यो आज पोखरा बृहत सरसफाइले आफ्नो अभियान सँगै राइजिङ स्टार युथ क्लब त्यस्तै गरी बेगनास युवा क्लबको संयुक्त आयोजनामा यो सरसफाइ अभियान चाहिँ आज यहाँ सञ्चालन हुँदैछ। र यो विगत म केही समय अगाडि आएको थिएँ, यहाँनिर आउँदाखेरि चाहिँ फिर्के खोलाबाट निस्केको जुन फोहोरहरू हुन्छ त्यो फोहोरहरू पुरा यो तालमा जम्मा भएको थियो। र तालमा चाहिँ फोहोरहरू मात्र होइन कि माटोहरू पनि जम्मा भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। माटोले चाहिँ ताल पक्कै पनि पुरिरहेको छ है। अब फेवा तालको चाहिँ यो बाँध भनेर अलिकति तलपट्टि छ र हेर्दाखेरि चाहिँ यहाँनिर फोहोरले एकदमै धेरै नै फोहोर गरिरहेको छ। फोहोर मात्रै होइन कि यो ठाउँलाई चाहिँ यो बैदाम प्रहरी चौकीको नजिकै पनि भएको हुनाले यो ठाउँलाई चाहिँ ताल फेवा ताल होइन भनेर चाहिँ यहाँका मान्छेहरूले भन्छन् रे। किन भन्दाखेरि चाहिँ यो फेवा ताल जस्तो छैन, त्यो भएर यो फेवा ताल होइन, फेवा ताल भनेको माथि हो भन्ने चाहिँ यताको मान्छेहरूले भन्छन् भन्ने चाहिँ मैले यहाँ सुनेको थिएँ। यो कुरालाई चाहिँ हाम्रो रामबहादुर पौडेल दाजुले चाहिँ भन्नुभएको थियो। र नजिकै छ केदारेश्वर मन्दिर, तपाईँ देख्न सक्नुहुन्छ। र आज यो सरसफाइ, यो साप्ताहिक सरसफाइ, पोखरा बृहत सरसफाइको यो साप्ताहिक सरसफाइसँगै बेगनास युवा क्लब र राइजिङ स्टार युथ क्लबको चाहिँ संयुक्त आयोजनामा यो सरसफाइ अभियान आज यहाँ सञ्चालन हुँदैछ। सो पक्कै पनि म तपाईँलाई यो सरसफाइ भइसके पछाडिको फोटो पनि देखाउँछु। हेर्नुहोस् न, यो तालभित्र चाहिँ यस्तो प्लास्टिकहरू धेरै छ, फोहोरहरू छ है। सो एकदमै यहाँ आउँदाखेरि चाहिँ अलिकति शर्म लाग्ने जस्तो पनि ठाउँ देखिन्छ। नजिकै सुकुम्बासी बस्ती पनि छ। सब हेरिराख्नु भएको छ। सो कस्तो फिल भयो, सो प्लिज तपाईँ कमेन्ट गर्नुहोस् है, आफूलाई कस्तो फिल भयो यो देखिसकेपछि। तपाईँ एउटा पोखरावासी नभए पनि अथवा पोखरावासी भए त डेफिनेटली तपाईँ गर्नुपर्छ भने पोखरावासी नहुँदाखेरि सो पोखरा यस्तो पनि रहेछ है भन्ने तपाईँलाई फिल हुनसक्छ। पक्कै पनि पोखरा यस्तो छ, हामी राम्रो पक्षहरू मात्र देखाउँछौँ तर नराम्रो पक्षहरू हामी बिचमा लुकिरहेको छ। त्यो लुकिरहेको पक्षहरूलाई चाहिँ पक्कै पनि हामीले उजागर गर्नुपर्छ। त्यो लुकिरहेको पक्षलाई पनि हामीले निमिट्यान्न पार्न सक्यो भने पोखरा डेफिनेटली पोखरा हुन्छ। Thank you so much guys, have a great time.